15 पछि अगाडि बोल्न आउँदाखेरि चाहिँ एकदम डर लाग्ने रहेछ है। केही भुल त्रुटि भएमा क्षमा चाहन्छु। हुन्छ, तपाईँहरूले मसँगै बाइबल लुका 15को 11देखि 14सम्म, 24सम्म हेर्न सक्नुहुनेछ। यहाँ शीर्षकमा लेखिएको छ, हराएको छोराको दृष्टान्त। 11मा उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशमा, सरी, त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा अनि सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभर्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। 21 छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो बनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। हुन्छ, वचन अनि सुन्ने र सुनाउने दुवैजनालाई परमेश्वरले आशिष दिउन् र बाँकी समय सञ्चालिका दिदीलाई दिन चाहन्छु।
हुन्छ, श्रेया बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो बिचमा यति लामो खण्ड असल तरिकाले पढेर गइसक्नु भएको छ। अनि आजको यो वचनको खण्डबाट प्रश्न तुल्याउनको निम्ति हामी हाम्रो आदरणीय पास्टर मनोजलाई अगाडि बोलाउनेछौँ। अनि यो समय हामी सबैजना एकदमै आदर साथ परमेश्वरको वचन सुन्नेछौँ। फोनहरू प्लिज साइलेन्टमा राख्नुहोला, अघि पछि भित्र बाहिर धेरै नगरिदिनु होला। धन्यवाद। पास्टर हजुरलाई यो समय।
आज लुका 15 अध्याय विशेष हराएको छोरो भनिने विषय छ। यो खण्ड हामीहरूमध्ये धेरैजनाले धेरै पटक नै वचन सुनिसकेका छौँ। अनि यसको शीर्षक उडन्ते पुत्र भनेर पनि भन्छ, हराएको छोरो भनेर पनि भन्छ। तर यो चाहिँ वास्तवमा छोराको बारेमा होइन, यो खण्ड चाहिँ होइन, यो खण्डले चाहिँ बुवाको हृदयको बारेमा चाहिँ बताउँछ। हामी धेरै पटक यो खण्डमाले चाहिँ यो छोराले कस्तो यो छोरा रहेछ भन्ने कुरा हामीहरूको मनमा आउँछ। तर वास्तवमा यो खण्डले चाहिँ बुवाले र विशेष गरेर परमेश्वर पिताले चाहिँ कसरी विचार गर्नुहुन्छ होइन। अब हामीहरू सबै परमेश्वरको सन्तान हौँ भनेर बाइबलले भन्दछ। अनि हामी परमेश्वरको सन्तान भएकोले गर्दाखेरि कहिलेकाहीँ हामीलाई के लाग्छ भनेदेखि म परमेश्वरको सन्तान भएर पनि, परमेश्वरको सृष्टि भएर पनि परमेश्वरले मलाई वास्ता नगरे हो कि भन्ने चाहिँ हामीहरूको मनमा चाहिँ आउँछ होइन। त्यो प्राय जसो कतिपल्ट हामी प्रार्थना गरेर पनि छोडिदिन्छौँ, किनभने परमेश्वरले खै मेरो प्रार्थना चाहिँ नसुन्ने रहेछ, अरूको प्रार्थना मात्रै सुन्ने रहेछ भन्ने हामीहरूको मनमा आउँछ। तर आज चाहिँ के छ, परमेश्वरको हृदय कस्तो छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि यहाँ उहाँ प्रभु येशू ख्रीष्टले यो चाहिँ एउटा भन्नुभएको उखान हो। अनि यो उखानमा चाहिँ विशेष गरेर यो फरिसीहरू, यहाँ तपाईँले हेर्नुभयो भने सुरुमा कर उठाउनेहरू र पापीहरूसँग चाहिँ प्रभु सँगै बसेर खाइराख्नु भएको थियो र सँगै बसेर खाइराख्नु हुँदाखेरि अनि यो फरिसी शास्त्रीहरू एकदम धर्मी मान्छेहरूले चाहिँ उहाँलाई के गरेको छ, ए यस्तो हुँदैन भन्दाखेरि प्रभुले भन्नुभएको उखान चाहिँ यो हो।
अनि मान्छेहरूले चाहिँ धेरै पटक कति मान्छेहरूले चाहिँ के गर्छ भनेदेखि अब हामी कसरी परमेश्वरबाट टाढा जान्छौँ। हामीले प्रायः जसो यो खण्डमा चाहिँ चार किसिमले हामी हराउँछौँ भन्ने कुरा छ। म पहिला तीन किसिम भनेर भन्थेँ, तर चार किसिमले चाहिँ मान्छे हराउँछ होइन, परमेश्वरबाट टाढा जान्छ। अनि परमेश्वरले मानिसलाई आफूसँगै राख्न भनेर सृष्टि गर्नुभयो, तर मानिस चाहिँ के हुन्छ, मानिस चाहिँ टाढा जान्छ। कोही मानिस चाहिँ यो तपाईँले सुरुमा हेर्नुभयो लुकामा सुरुमा चाहिँ के छ, हराएको भेडा छ। हराएको भेडामा चाहिँ भेडा चाहिँ घाँस खान्छु भनेर जाँदा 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 हराउँछ। भेडा हराएपछि भेडालाई फर्किने कसरी भन्ने थाहा हुँदैन र ऊ हराएको हराइ हुन्छ र त्यो गोठालोले के गर्नुपर्ने हुन्छ, उसलाई 99लाई छोडेर त्यो एउटा भेडालाई खोज्न जानुपर्ने हुन्छ। यदि त्यो गोठालोले उसलाई खोजेन भने ऊ हराएको हराइ हुन्छ, किन ऊ खाँदाखेरि यताउता यता कहाँ कहाँ पुगेको हुन्छ, पुगेको हुन्छ होइन। उसलाई छोडेर खोजेन भने त्यो भेडा आफै आउनै सक्दैन। त्यो चाहिँ भेडाको क्यापेसिटी नै हुँदैन फर्केर आउने। भनेपछि दोस्रो नम्बरमा चाहिँ सिक्का हराएको कुरा बारेमा छ। सिक्का त झन् हराएको भने पनि थाहा हुँदैन। सिक्का हराउँदाखेरि चाहिँ के हुन्छ, म हराएँ भने थाहा हुन्छ, थचक्क बसेको हुन्छ, आउन नै सक्दैन, जान पनि सक्दैन, आउन पनि सक्दैन, हराएको हराइ हुन्छ। कोही कतिपटक हामीहरू भेडा हराएको जस्तो कहाँ कहाँ खोज्न जाँदाखेरि हराउँछौँ। परमेश्वरबाट टाढा भइरहेको थुप्रै थुप्रै संसारका मान्छेहरू चाहिँ के छ, हाम्रो जीवनमा थुप्रै अभिलाषाहरू हुन्छन्, हाम्रो थुप्रै सपनाहरू हुन्छन्, हाम्रा थुप्रै एम्बिसनहरू हुन्छन्। म यो गर्न चाहन्छु, पैसा कमाउन चाहन्छु, नाम कमाउन चाहन्छु, घर बनाउन चाहन्छु भन्ने सिलसिलामा त्यसको पछि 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 जाँदा जाँदा परमेश्वरबाट टाढा पुगिसकेका हुन्छ। भेडाहरू चाहिँ कतिपय त्यसरी हराउँछ कि उनीहरूलाई खास परमेश्वरकोमा थियो, तर कसरी कसरी घाँस खाने खोज्दा खोज्दा होइन, आफ्नो करियर बनाउन खोज्दा खोज्दा, पैसा कमाउन खोज्दा खोज्दा, राम्रो हुन खोज्दा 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 परमेश्वरबाट के भएको हुन्छ, टाढा भएको हुन्छ। सिक्काहरू चाहिँ थाहा एक्सिडेन्ट भएर के भयो के भयो होइन, एउटा उसको जीवनमा ठुलो घटना घटेको हुन्छ र परमेश्वरबाट टाढा भएको हुन्छ। उसको त्यो सिक्काको दोष हुँदैन, यसो एक प्रकारले त्यो स्त्रीको दोष भयो। उसले के के गरे, एउटा खसालेर चाहिँ के भएको छ भनेदेखि खसाल्दाखेरि चाहिँ के भयो, उसले हरायो भनेदेखि। अनि आजको खण्डमा चाहिँ छोरा हराएको छ। अनि छोरा हराउँदाखेरि चाहिँ ऊ हराउन चाहेको छ। उसले चाहिँ के भनेको छ भनेदेखि हराएको होइन, तर के भएको हो, उसले चाहिँ हराउन चाहेको हो, उसले चाहिँ इच्छा गरेको हो। ऊ चाह्यो भने जान पनि सक्छ, आउन पनि सक्छ होइन, ऊ चाह्यो भने जान पनि सक्छ, आउन पनि सक्छ। र ऊ चाहिँ हराएको खण्ड छ भनेदेखि आजको खण्डमा नपढेको चौथो खण्ड चाहिँ एउटा के छ भनेदेखि कतिपटक चाहिँ कतिजना नहराएर पनि हराउनेहरू हुने रहेछ। कोही कोही चाहिँ नहराएर पनि हराउनेहरू होइन, त्यो चाहिँ उसको दाजुको हो, अब पछि भयो भने उसको दाजुको बारेमा कोही कोही चाहिँ म हराएँ भनेर थाहा छैन तर हराइरहेछ होइन, बुवासँगै परमेश्वरसँगै बसिरहेछ, प्रार्थना गरिरहेछ, भेटी दिइरहेछ, भजन गाइरहेछ, तर हराइरहेछ। अनि के छ, कतिपटक हामीहरू चाहिँ नहराएर पनि हराएका हुन्छौँ, कोही हराउने इच्छा गरेर हराएका हुन्छौँ, कोही एक्सिडेन्ट भएर हराएका हुन्छौँ भने कोही चाहिँ हाम्रो आफ्नै इच्छा अभिलाषामा एउटा एम्बिसन लिँदाखेरि हराइरहेका हुन्छौँ। संसारमा थुप्रै थुप्रै किन मान्छेहरू परमेश्वरमा विश्वास गर्दैन, किन मानिसहरू परमेश्वर चाहिँदैन भनेर भन्दाखेरि किनभने फरक यो चार किसिमका चाहिँ मान्छेहरू छन्। करियर खोज्नेहरू, आफ्नो नाम कमाउन खोज्नेहरू, त्यो नराम्रो होइन, राम्रो, भेडाले त घाँस खानु पर्यो, गोठाले खुवाउँछ, त्यो त एकदम चाहिन्छ। तर त्यसको क्रममा परमेश्वरलाई हराउनु चाहिँ, परमेश्वर हराउनु चाहिँ मुख्य सबभन्दा ठुलो गाह्रो कुरा हो कि हामी तपाईँ र म अब भनौँ न संसारमा छौँ तर परमेश्वरसँग छैनौँ, परमेश्वरको आशिष छैन, परमेश्वरको सुरक्षा छैन, परमेश्वरको उपस्थिति छैन भने त्यो चाहिँ गाह्रो कुरा हो। तर यो चार प्रकारले चाहिँ हामीले परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक हामीले चाहिँ गुमाउने रहेछ भन्ने कुराहरू चाहिँ के छ यो खण्डबाट चाहिँ भनेको छ। तर यो खण्डमा सबभन्दा यो जस्तोसुकैबाट टाढा भए पनि परमेश्वरले चाहिँ आज देखाउन खोज्नुभएको कुरा चाहिँ के छ भने यो सबै किसिमले हराउँदाखेरि परमेश्वरले चाहिँ के सोच्नुहुन्छ हैन, परमेश्वरले चाहिँ के सोच्नुहुन्छ, परमेश्वरको मनमा चाहिँ के भइराखेको छ भन्ने कुरा चाहिँ विशेष आजको खण्डमा चाहिँ छ। अनि आजको खण्डमा चाहिँ एकजना मानिसको भनेर भनिन्छ, दुईजना छोराहरू छ र कान्छो चाहिँले बाबुलाई भने, पिताज्यू मेरो भागमा धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस् भनेर यो त्यही पदमा नै तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। अब यो परिवार चाहिँ कस्तो छ भनेदेखि यो परिवार चाहिँ एकदम धनी परिवार हो। यो बुवा एकदमै धनी हो, उसको थुप्रै थुप्रै नोकर चाकरहरू एकदमै प्रशस्त भएको, थुप्रै भेडा बाख्राहरू होइन, थुप्रै जग्गा जमिन भएको, थुप्रै कामहरू भएको परिवार हो। त्यो गाउँमा चाहिँ सबैले चिन्छ यो परिवारलाई। ओहो, यो परिवार थाहा छ, यो परिवार कस्तो राम्रो परिवार होइन, उसको बुवा छ, दुईजना छोरा छ, कस्तो राम्रो भन्ने कुराहरू सबैले थाहा हुँदा हुँदा अचानक के हुन्छ एक दिन, ए उसको छोरा त गयो रे त, उसको कसको छोरा गयो, त्यो हाम्रो गाउँको साउको छोरा गयो रे। किन गयो रे त भन्दाखेरि खै के हो, बाउ छोरा मिलेन कि दाजुभाइ झगडा गऱ्यो कि होइन, छोरो गयो भन्ने कुरा चाहिँ आउँछ, सबै ठाउँमा आउँछ कि। अनि किन गएको रहेछ त, कसरी गयो भनेर भन्दाखेरि सब सम्पत्ति बेचेर गयो, उसको त्यत्रो सम्पत्ति बेचेर गयो, सस्तोमै बेचेछ, किन्ने नि मान्छे उसले त मौका पारेछ। किनभने त्यो सम्पत्ति सबै बेच्दाखेरि उसले सबै बेचेर जान्छ र बेचेर जाँदाखेरि अब धेरै सम्पत्ति बेच्नलाई चाहिँ तपाईँले सस्तोमा दिनुभयो भने त तुरन्तै बिक्री हुन्छ होइन। यहाँ के लेखेको छ, तुरन्तै धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो, जग्गा जमिन जनावरहरू त बटुलेर लानु मिल्दैन, त्यसरी चाहिँ गयो। अनि उसले चाहिँ उडायो होइन, उडायो भन्ने चाहिँ लेखेको छ। अनि त्यसकारण उसले उडाएको कारणले गर्दाखेरि यसलाई उडन्ते पुत्र भनेर भने। तर यसलाई एकचोटि फेरि एकचोटि विचार गर्नुपर्ने हुन्छ कि यसमा चाहिँ उडन्ते पुत्र भनेर चाहिँ हामीले भनिरहेका हुन्छौँ, तर यसमा दोष कसको हो त? अब त्यो छोरो बदमास भएको, छोरो उडन्ते भएको नै प्रायः जसो चाहिँ हामीले प्रायः यो उडन्ते पुत्र हो, यो पुत्र ठिक छैन भन्ने जस्तो हाम्रो मनमा लाग्छ। तर कहिले कहिले चाहिँ के लाग्छ भनेदेखि बुवाको पो दोष हो कि होइन, बुवाको समस्या छ कि यहाँनिर, बुवाले जान दिनुहुन्थ्यो त छोराले जान्छु भन्यो भन्दैमा होइन। खास त तपाईँ बुवा भएको के गर्नुहुन्थ्यो होइन, तपाईँको छोरा छ, तपाईँको छोराले म जान्छु मेरो अब त बुवाले त आफ्नो छोराले चिन्छ होइन, आफ्नो छोराले मलाई मेरो सम्पत्ति दिनुहोस्। त्यतिखेरको समयमा बुवा हुँदा हुँदै छोराले त्यो यो यहुदी संस्कृतिमा होइन, बुवा जिउँदो हुँदा हुँदै छोराले आफ्नो सम्पत्ति मागेर जानु भनेको चाहिँ परिवारमा ठुलो डिसरेस्पेक्ट हो होइन। यो गाउँभरि सायद हल्ला चलिरह्यो, उसको छोराले सब बेचेर गएछ भन्ने कुराहरू, परिवारमा ठुलो अनादर भयो। एउटा चाहिँ के छ भनेदेखि सबै मान्छेको के भयो, सबै मान्छेको काने खुसी गरेर कुरा गर्ने चाहिँ के भएको छ, त्यो भएको छ। खास त्यो बुवाले जान दिनु हुँदैन, म त्यो बुवा भएको चाहिँ म जान दिन्थेँ, दिन्न थिएँ, किनभने त त्यसरी माग्छस् त बदमास होइन। एकचोटि त बुवाले त गाली गरेर मिल्छ नि त छोराहरूलाई होइन। त्यो उसले त्यो फेरि उसले त्यो छोराले कमाएको सम्पत्ति पनि होइन, उसको चाहिँ पुर्ख्यौली सम्पत्ति हो, उसको पुर्ख्यौली सम्पत्ति हो। अब उसको अंश त लाग्ला, तर बुवाले चाहिँ के भन्नुपर्ने हो खास, तिमी अहिले हेर बच्चै छ, तिम्रो बुद्धि पनि छैन, तिम्रो बुद्धि नभएको कारणले गर्दाखेरि अहिले खुरुक्क मैले भनेको मान, काम गर, तिमी अलिकति बुद्धि भौ, बिहा गर, छोराछोरी जन्माऊ, त्यसपछि मात्रै दिन्छु भन्नुपर्ने हो के खासमा चाहिँ। तर त्यो बुवाले के गर्छ, एकदमै दिन्छ। अनि त्यस कारणले गर्दाखेरि अब अर्को कुरा भन्ने हो भनेदेखि यहाँनिर के छ भने उसलाई उसको अंश दिनु, उसको सम्पत्ति दिनु भन्ने ठुलो नोक्सानीको कुरा हो, ठुलो नोक्सानीको कुरा हो। अनि त्यो बुवालाई थाहा छ, मैले मेरो छोरालाई उसको अंश दियो भने के गर्छ, उसले चाहिँ सबै बेच्छ र उसले चाहिँ उडाउँछ। किनभने घरमा बस्दाखेरि पनि अब यो एकैचोटि एकै रात सपना देखेर मैले सपना देखेँ म जान्छु भनेर भने त होइन, पहिल्यैदेखि उसले त केही साइन्सहरू देखाएको हुन्छ, कुनै चिन्हहरू देखाएको हुन्छ होइन। बुवा आमा र छोराछोरीको सम्बन्ध भने अब बाहिरबाट हेर्दाखेरि एकदम नजिक हो भने कति त्यति नजिक हुँदैन होइन। कहिलेकाहीँ यहाँको गोराहरूको त झन् कतिपय मलाई त मेरो बुवा मन पर्दैन भन्नेहरू पनि God is like a father भन्दाखेरि I don't like this idea भन्छ, किन भन्दा मेरो बुवा एकदम नराम्रो छ, मलाई त परमेश्वर बुवा भने कि रिस उठ्छ भन्नेहरू पनि छ होइन। कतिजना त अब हाम्रो एसियन कन्टेक्समा चाहिँ अलिक थोरै छ, यहाँको कन्टेक्समा चाहिँ मलाई बुवाको कुरा नगर त, मलाई पिटेको मात्र याद छ, अरू केही याद छैन भन्नेहरू छ यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि के छ, त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा चाहिँ अलिकति छुट्टै किसिमको सम्बन्ध नभएको, अनि बुवाले धेरै कन्ट्रोल गर्ने पनि हुनसक्छ होइन। यो छोरालाई तिमी काम नगर्दाखेरि किन काम नगरेको भन्ने, दाइ छ, दाइ र बुवा चाहिँ मिल्ने जसो यसो हेर्दाखेरि दाइ पनि काम गर्ने छ, बुवा पनि छ होइन। छोरालाई सधैँ कचकच कचकच गर्ने भइरहेको हो कि छोरा किन घर छोडेर जान्छु भन्छ होइन। अलिकति बुवाले चाहिँभन्दा बढ्ता गाली गरेको हो कि, त्यो पनि हुनसक्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ उसको मनमा चाहिँ के छ, छोराको मनमा चाहिँ म यो घरमा बस्दिनँ भन्ने मनमा चाहिँ लागिरहेछ कि खासमा होइन। कतिपटक घरमा त्यस्तो हुन्छ नि होइन, थुप्रैचोटि। मैले पनि एकचोटि घर छोडेको छु खास भन्ने हो भने, मैले पहिला पनि भने जस्तो लाग्छ होइन। कहिलेकाहीँ एकदम बोर लाग्छ कि घरमा बस्दा बस्दाखेरि होइन, घरमा बस्दा बस्दा बोर लाग्छ, ल भयो म छोडिदिन्छु भनेर गएको थिएँ एकचोटि मैले पनि होइन घर छोडेर, तर पछि फेरि फर्केर आएँ। तर कहिलेकाहीँ त्यो आफ्नो घरमा उकुस मुकुस हुन्छ कि मान्छेहरू होइन, एकदम उकुस मुकुस हुन्छ, यसो हेऱ्यो परिवार यहाँ यसो गरेर I want freedom भन्ने कुरा आउँछ कि कहिलेकाहीँ चाहिँ मनमा चाहिँ, म स्वतन्त्र चाहन्छु, मलाई कुनै मान्छेले के नगरोस्, मलाई कुनै मान्छेले control, no let nobody control me, कसैले म भएर जिउन चाहन्छु भन्ने एउटा विचारहरू आउँछ हामीमा। सायद त्यो छोराको पनि त्यो विचार थियो होला। अनि अर्को एउटा कुरा चाहिँ के छ भने, तर जान दिँदाखेरि त्यो बुवाले चाहिँ के छ भनेदेखि त्यो अब एउटा दुईवटा कुरा यस्तो हुन्छ, जुन तपाईँले एस्तरको पुस्तकमा पढ्नुभयो भने हेर्नुहोस्, एस्तर रानीलाई, यो बस्ती रानीलाई किन राजाले निकालेको हो? किनभने राजाले आऊ भन्दा आएन, त्यसपछि सबै भारदारले के भन्यो, हेर्नुहोस् तपाईँको श्रीमती रानी भएर आएन, तपाईँले कारवाही गरेन भने हाम्रो सबैको श्रीमतीले अब त्यही गर्नेवाला छ, तपाईँले कारवाही गर्नुहोस् भनेपछि राजा आहासुरसले कारवाही गरे हो श्रीमती बस्तीलाई, लु त तिमी आउट भनेर भनेपछि पछि एस्तर रानी बिहा गरे हो होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ। यहाँ छोरा पनि अब बाउले छोराले त्यसरी सम्पत्ति मागेर दिनासाथ अब सबै छोराहरूले सम्पत्ति माग्ने हुन्छ त्यहाँ गाउँमा। हेर्नुहोस्, त्यो साउको छोराले त सम्पत्ति मागेर गइसक्यो, म पनि जान्छु भनेर आउँ, त्यसले एउटा नयाँ प्रेसिडेन्ट चाहिँ हुनसक्छ क्या त्यहाँनिर एउटा नराम्रो कुरा चाहिँ। किनभने यहाँनिर चाहिँ के भयो, त्यो बुवाले त्यो छोरालाई जान दिनु हुँदैन थियो, तर जान दियो होइन। खासमा भन्यो भनेदेखि चाहिँ एउटा नर्मल कन्डिसनमा साधारण रूपले विचार गर्दाखेरि चाहिँ के हो, त्यो छोरालाई त्यो बुवाले जान दिनु हुँदैन थियो। त्यो सम्पत्ति माग्दाखेरि उसलाई गाली गर्नु पर्थ्यो। अब त्यत्रो छोरालाई जान दियो, एक नम्बरमा परिवार भत्किएको जस्तो भयो, दुई नम्बरमा त्यत्रो सम्पत्ति नोक्सान हुनेवाला छ, अब खास नोक्सानै भयो। त्यो छोराले आफ्नो आधा सम्पत्ति चाहिँ के गर्यो, सबै उडाएर ऊ फर्किएको छ लास्टमा फर्किँदाखेरि। अनि किन त्यो हुन दियो त त्यो बुवाले भन्ने कुरा चाहिँ हामीहरूको मनमा चाहिँ आउन सक्छ। अनि परिवार एक प्रकारले त्यो ठुलो प्रख्यात परिवार, आदरको परिवार चाहिँ के भयो, सबैको एउटा लाजमा भयो। हेर एकदम यो परिवारमा पनि यस्तो भयो, उसको त छोरो गयो नि त, सब छोडेर गयो होइन। उसको एउटा बदनाम जस्तै हुन्छ कि मान्छेले तपाईँको सामुन्ने कुरा गर्दैन, तर तपाईँको पछाडि कुरा गर्छ, तपाईँ नभएको बेलामा चाहिँ तपाईँको कुरा गर्छ। उसको त छोराले छोडेर गयो नि त, ए झगडा परेको थियो बाउ छोराको होइन, यस्तो भएको थियो, दाजुभाइ उनीहरू त सम्पत्ति योले योले होइन, यतिवटा भेडा तिम्रो उ त्यो भन्ने होइन, एकदम नराम्रो झगडा भएर के भएको थियो, छुट्यो भन्ने कुरा चाहिँ एउटा चाहिँ के भएको छ र जान दियो। अनि परमेश्वरले भन्नुभयो कि यो चाहिँ परमेश्वरले के भन्नुभयो, यो कथा भन्नुभयो कान्छो। अनि वास्तवमा परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के भनेदेखि कहिलेकाहीँ परमेश्वरले हामीलाई पनि जान दिनुहुन्छ भन्नु खोज्नुभएको। खास जान नदिनु पर्ने हो कि मान्छेले सबै संसारका मान्छेहरू परमेश्वरको भक्त भएर बस्नुपर्ने हो नि त होइन। कसरी आज हेर्नुहोस् कतिजना मान्छेहरूले परमेश्वरलाई पाएको छैन कि खासमा, उनीहरू आफ्नै तरिकाले जीवन जिइरहेछन्, परमेश्वर नै छैन भनेको छ। परमेश्वरमा नआएको मात्र होइन, मान्छेले के विचार गर्छ, there is no God भन्नेहरू छ, the God is dead भन्नेहरू पनि छ खास भन्यो भने। परमेश्वर त छैन, पहिला थियो छ, मरिसकेको छ परमेश्वर, पुरानो परमेश्वर कति वर्ष भइसक्यो परमेश्वर बुढो भएर होइन बित्यो भन्नेहरू पनि छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो त, किन त्यस्तो, म त्यो बुवाको ठाउँमा भएको भए जान दिन्न थिएँ, तर प्रभु येशू ख्रीष्टको त्यो कथामा त्यो बुवाले चाहिँ के गर्न दिनुभयो, जान दिनुभयो। किन जान दिनुभयो भनेर भन्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि त्यो छोरा, कान्छो छोरा घरमा त थियो, परिवार जस्तो त थियो, त्यो परिवार थिएन खास भन्यो भने चाहिँ होइन। घरमा तपाईँको घरमा छ भन्दैमा सँगै बस्यो, एउटै छानामुनि रह्यो भन्दैमा परिवार हुँदैन क्या खास। कतिपटक छन् त छ, तर के हुन्छ वास्तवमा टलरेट गरेर बसिरहेको हुन्छ। Some people just tolerate each other, जबरजस्ती बसिरहेको जस्तो हुन्छ कतिपटक चाहिँ। अनि त्यो बसिराख्दाखेरि एउटा खालि एउटा बहाना चाहिन्छ क्या हामी जानलाई, होइन। हामी परमेश्वरमा हामी आइरहेका छौँ, कतिपटक परमेश्वरको नजिक बसिरहेछौँ भन्छ, तर परमेश्वरमा हामी नहुन सक्छ कि खासमा। सबभन्दा गाह्रो कुरा त के छ भनेदेखि हामी परमेश्वरको भक्त जस्तो देखिन्छौँ, प्रार्थना गरे जस्तो देखिन्छौँ, बाइबल पढेको जस्तो देखिन्छौँ, वचन प्रचार गरेको देख्छौँ, तर परमेश्वरसँग छैन भने त्यो कति कति नराम्रो कुरा हो, होइन। परमेश्वरसँग नजिक भएर पनि परमेश्वरसँग नहुनु जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ, होइन। तपाईँ परमेश्वरको नजिक भनेर बसिरहेछ, तर वास्तवमा तपाईँको हाम्रो हृदयमा परमेश्वर नै हुनुहुन्न, परमेश्वरप्रतिको भक्ति पनि छैन, परमेश्वरप्रतिको डर पनि छैन, परमेश्वरप्रतिको आज्ञा पालन पनि छैन भनेदेखि के हुन्छ भनेदेखि बरु तिमी जाऊ भनेर चाहिँ कहिलेकाहीँ के गर्नुहुन्छ, परमेश्वरले पठाइदिनुहुन्छ। परमेश्वरले चाहिँ के भन्छ भने जबरजस्ती होइन, तिम्रो छैन, न छोराले बुवालाई आदर गर्छ, न बुवाको प्रेम छोराले अनुभव गर्न सक्छ, न दाजुभाइ दुईजना प्रेम छ, सधैँ कचकच छ, होइन। एक प्रकारले भित्र भएर पनि फ्रिक्सन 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 भइरहेको छ भनेदेखि सायद केही समय छुट्दाखेरि चाहिँ के हुन्छ, राम्रो हुन्छ होला। त्यसकारण प्रभुले चाहिँ पिताले के भन्छ, तिमी जाऊ। उहाँले जाऊ भन्नुहुँदाखेरि चाहिँ यो ठुलो रिस्क हो के वास्तवमा। ठुलो रिस्क चाहिँ के हो भनेदेखि मैले मेरो छोरालाई पठाएँ भनेदेखि उसले उसको सम्पत्ति लिएर जान्छ, सम्पत्ति लिएर जाँदाखेरि उसले चाहिँ के गर्छ, उसले ठुलो नोक्सानी गर्छ भन्ने कुरा थाहा भई भइकन पनि पठाउँछ क्या त्यसमा चाहिँ, होइन। परमेश्वरले चाहिँ जान दिनुहुन्छ। अनि किन जान दियो भनेदेखि त्यो बुवाको लागि चाहिँ सम्बन्ध ठुलो कुरा हो, पैसाभन्दा सम्बन्ध ठुलो कुरा हो, सम्पत्तिभन्दा सम्बन्ध ठुलो कुरा हो। तपाईँ र मैले याद गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो नेपाली संस्कृति र यहाँको गोरा संस्कृतिमा तपाईँले अलि फरक पाउनुहुन्छ। हाम्रो कतिपटक घरहरूमा, परिवारहरूमा हामी बाहिरको सामुन्ने मिल्ने जस्तो हो नि, भित्र झगडा गरेर मात्रै बसिरहेको हुन्छौँ कतिपटक, होइन। तर राम्रो सम्बन्धमा हामी हुँदैनौँ, देखावटी रूपमा नाटक गरिरहेको हुन्छौँ। तर खास हुनुपर्ने कुरा चाहिँ के छ, एउटा हार्मोनी, एउटा राम्रो सम्बन्ध हुनुपर्ने हो। दाजुभाइ छ भने प्रेमको सम्बन्ध हुनुपर्ने हो, श्रीमान श्रीमती छ भने प्रेमको सम्बन्ध हुनुपर्ने हो, बुवा आमा छोराछोरी छ भने आदरको कुरा, आज्ञा पारेको कुरा, होइन, यो सबै छ भनेदेखि बल्ल एउटा परिवार जस्तो हुन्छ। तर परिवार छ तर के छ, बुवा एकातिर फर्किएको छ, आमा अर्कोतिर फर्किएको छ, छोरा अर्कोतिर फर्किएको छ, छोरी अर्कोतिर फर्किएको छ, नाति यता छ, होइन, पाँचवटा कोठामा पाँचजना बसिरहेछ, भेट न भेट छ, न कुराकानी छ, न सङ्गति छ, न के छ भनेदेखि त्यो एउटा चाहिँ के छ, टुक्रिएको परिवार हो, तर एकै ठाउँमा छ तर टुक्रिरहेको छ। अनि त्यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि त्यो हुँदाखेरि चाहिँ तोडफोड गरी जोड्नुहोस् फेरि भनेर परमेश्वरले भन्नुहुन्छ कि खासमा। हाम्रो आज गाएको भजनले के भन्छ, तोडफोड गरी जोड्नुहोस् फेरि। किनभने जबरजस्ती बसेको जस्तो, जबरजस्ती सँगै गएको जस्तो छ भनेर होइन, हाँसेको जस्तो गरेर भित्र मनमा फ्रिक्सन छ भने त्यसले केही पनि त्यसले के गर्दैन, त्यसले प्रभुको महिमा महिमा गर्छ, सबलाई थाहा हुन्छ नाटक भनेर, होइन। हिपोक्रिट्स भनेको चाहिँ के छ भने नाटक गर्नेहरू। नाटक गर्नु भनेको चाहिँ खास एक्टरहरूको यो ग्रिकमा चाहिँ हिपोक्रिट्स भनेर भन्थ्यो। एक्टरहरू भनेको चाहिँ उनीहरू चाहिँ के चाहिँ फिल्म, अब एउटै एक्टरले कहिले हिरो बन्ने, उही हिरोनी पनि उही, डाँका पनि उही, होइन, सब उही भनेर एक्टर गर्थ्यो कि सुरु सुरुमा। केटी मान्छे त्यसरी भाग लिँदैन थियो अरे यो नाटकहरू खेलाउँदाखेरि। अनि हिपोक्रिट्स भनेको चाहिँ के हो, एउटै मान्छे केटा भएर आयो, डान्स गर्यो, पछि केटी भएर आयो, होइन, श्रीमती खै श्रीमान कहाँ गयो भने खोज्यो, फेरि गयो ड्रेस लगायो, उसलाई चाहिँ हिपोक्रिट भनेर भन्ने अरे। त्यो चाहिँ एउटै मान्छे चारवटा रूप देखाउने। यो बुवा र छोराहरूको सम्बन्ध चाहिँ बुवा र छोराको जस्तो थिएन, सँगै थियो तर सँगै थिएन, होइन।
अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध कहिले त्यसो हुनसक्छ क्या खासमा? मण्डलीमा हामी छौँ तर परमेश्वरको आशिष छैन भनेदेखि तपाईँ 10 वर्ष होस् 20 वर्ष होस् त्यसको मतलब केही पनि छैन, होइन? हामीले बाइबल पढिरहेका छौँ तर परमेश्वर हामीसँग बोल्नुहुन्न भनेदेखि त्यसको मतलब केही पनि छैन। हामी आराधना गर्ने भनेर भनिरहेका छौँ, हेर्नुहोस् हरेक हप्ता हप्ता हामी आइराखेका हुन्छौँ, तर परमेश्वरको उपस्थितिको अनुभव हामीले गर्न सक्दैनौँ भने वास्तवमा फाइदा हुँदैन कि त्यसले चाहिँ, त्यसले केही पनि फाइदा हुँदैन। अनि परमेश्वरले के भन्नुहुन्छ, it's okay, you can go, तिमी जान सक्छौ। It will break my heart, मेरो हृदय फुट्छ होला, मेरो हृदय टुट्छ होला, तर तिमी जान सक्छौ भनेर परमेश्वरले के गर्नुहुन्छ, कहिलेकाहीँ जान दिनुहुन्छ। किनभने बस्नुमा भन्दा जानुमा फाइदा हुन्छ, होइन? बस्नुमा भन्दा कहिलेकाहीँ जानुमा फाइदा हुन्छ। यो फर्स्ट टाइम होइन, यो तपाईँले हामीले यहाँ हेऱ्यो भनेदेखि के छ, प्रभु येशू ख्रीष्ट कहिलेकाहीँ हाम्रो यो आइनिसलीमा प्रश्न सोध्छ कि मान्छेले, त्यो आदमको के पाप थियो र परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालिदिनु पर्ने? एउटा स्याउ खाएको त हो, होइन? एउटा स्याउ खाँदाखेरि त्यो परमेश्वरले आदम र हवालाई निकालेर श्राप दिएर के के गर्ने त्यो गर्ने हुन मिल्छ र त्यस्तो? आदम र हवाको पाप के हो? बिचमा एउटा फल राखिदियो, त्यही परमेश्वरले राखिदियो हो। यताबाट गयो भने त्यही फल देख्छ, उताबाट हिँडेर त्यही फल देख्छ, जाऊ नखाऊ भनेको फल चाहिँ बिचमा छ, एक दिन त आएर खाऊ खाऊ भनिदियो त खाइदियो त। अब त्यति नखाऊ भनेको फल खानासाथ के भयो, आउट, तिमीहरू यो बगैँचामा कहिले पनि छिर्न पाउँदैनौ भनेर उनीहरू के भयो। परमेश्वर कस्तो कठोर हो यो, बाफ्रे, यस्तो पनि हुन्छ होइन? एउटा स्याउ खानेलाई त्यस्तो, ल 5 किलो स्याउ मै दिन्छु प्रभु। हाम्रो मनमा कहिले के आउँछ, हामी प्रभुभन्दा दयालु हुन खोज्छौँ। एउटा स्याउ खाएको होइन र उसले एउटा फल खाएको होइन, आदम र हवाले, पहिला हवाले खायो, त्यसपछि केही नहुने रहेछ भने श्रीमानलाई पनि दियो, पछि परमेश्वरले के गर्नुभयो, you're out. त्यति मात्र होइन, you're going to die भनेर भन्नुभयो, त मर्नेछस् भनेर भन्नुभयो। अनि हामीलाई थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, किन परमेश्वर त्यस्तो होइन, यो त सानो कुरामा त्यति ठुलो ड्रामा गर्नुभयो त त्यहाँनिर। कुर्कै तिमी अबदेखि नखाऊ, अब एक झापड लाएर बरु ल अबदेखि कहिले नखाऊ भने त कुरै सिद्धिन्थ्यो जस्तो लाग्छ यसो विचार गर्दाखेरि। त्यो आदम र हवालाई एक एक झापड हिर्काउनु पर्ने चाहिँ हो, ल नखाऊ भने खायो, तर त्यसरी ठुलो गरेर त्योबाट निकालेर पठाएर शराब दिएर छोराछोरी पाउँदाखेरि उनी कस्तो दुख्ने दुःख हुने गरेर छोराछोरी बिचरा हाम्रो रुथ बहिनी हेर्दै कति गाह्रो भएको है। प्रभुले त्यहाँ दिएको कारणले अहिलेसम्म दुःख पाइरहेछ मान्छेहरूले। किन एउटा फल खाँदाखेरि त्यो गर्यो, किन त्यो गर्यो भनेर भन्दाखेरि त्यो सानो कुरा भए पनि सानो कुरा थिएन कि खासमा। हामीलाई धेरै पटक सानो कुरा लाग्छ। परमेश्वर र आदमको सम्बन्ध चाहिँ एउटा त्यो उसले जब उसले त्यो फल खायो त्यतिखेर चाहिँ उसले चाहिँ परमेश्वरको विरुद्धमा होइन, परमेश्वरको विरुद्धमा मैले तपाईँमा विश्वास गर्दिनँ, तपाईँले भनेको कुराभन्दा मैले उसले भनेको कुरा सुन्छु भनेर चाहिँ भनेको कारणले गर्दाखेरि चाहिँ के भयो, त्यो चाहिँ एउटा सानो भए पनि त्यो एउटा बिउ चाहिँ के छ त्यहाँनिर गएर त्यो सुरुवात भयो। त्यसै गरी यहाँ छोरामा पनि के छ, ऊ घरमा छ तर घरमै भए पनि घरमा छैन के हो, घरमा भए पनि घरमा छैन, छोरा भए पनि छोरा होइन, भाइ भए पनि भाइ होइन, तर के हो, घरमा बसेर हरेक दिन के भइरहेछ, दुश्मन जस्तो भइरहेछ। हरेक दिन मलाई यो दाइ आखिरी सोच्छ, यो दाइले चाहिँ, अब यो दाइ पनि अलिकति काम गर्ने मान्छे थियो फेरि हेर्नुहोस् होइन, दाइ चाहिँ के गर्ने हो, खेतमा काम गर्ने, अनि धेरै काम गर्ने मान्छेले थोरै काम गर्ने मान्छेलाई चाहिँ अल्छी देख्छ हेर्नुहोस् होइन। यो चाहिँ एकदमै नर्मल कुरा हो। एकजनाले एकदम मेहनत गरिरहेछ, अर्कोले मेहनत गरेन भने कस्तो अल्छी छ भनेदेखि मेरो भाइ त संसारको सबभन्दा अल्छी मेरै घरमा छ भन्छ। त्यो हाम्रो कुरा गर्ने तरिका त्यो। अनि यो दाइ जस्तो कठोर मान्छे संसारमा कोही पनि छैन भन्ने कुरा उसको मनमा आइरहेछ र त्यहाँनिर एउटा के भइरहेछ, एउटा चाहिँ फ्रिक्सन छ कि खासमा। अनि परिवारमा भयो भने परिवार जस्तो छैन, परमेश्वरको परिवार पनि परमेश्वरको परिवार जस्तो छैन। अनि त्यसकारण उसले जान्छु भनेर भन्दाखेरि परमेश्वर चाहिँ के गर्नुहुन्छ, त्यो बुवाले चाहिँ जान दिनुहुन्छ। त्यो जान दिँदाखेरि चाहिँ के भयो भने ठुलो नोक्सान भयो। उसको छोराले सबै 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 सम्पत्ति, त्यो उसलाई थाहा थियो बुवालाई उसले उडाउँछ भन्ने कुरा। मान्छेको क्यारेक्टर थाहा हुन्छ, उसलाई पहिला थोरै पैसा दिन्थ्यो, थोरै पैसामा उसले कसरी उडाउँछ भन्ने कुरा थाहा छ, अलिकति धेरै दियो त्यो कसरी उडाउँछ। तपाईँको छोराछोरीहरूलाई बारेमा तपाईँलाई राम्रोसँग ज्ञान हुन्छ कि उसलाई दियो भने, यसलाई दियो भने यसले चाहिँ खर्च गर्दैन भन्ने थाहा हुन्छ कतिजनालाई। आमा बुवालाई आफ्नो छोराछोरीको बारेमा चाहिँ राम्रो थाहा हुन्छ। तर त्यस्तो भए पनि के गर्नुभयो, त्यो बुवाले चाहिँ जान दिनुभयो। अनि परमेश्वरले यहाँ भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भनेदेखि, मैले मेरो छोरालाई जान दिएँ भने रिस्क लिँदैछु, ऊ गएको हराउन पनि सक्छ, तर हराउन त अहिले पनि हराइरहेको छ। अहिले पनि ऊ यसैसँग बस्नुभन्दा बरु, यसरी बस्नुभन्दा बरु नबस्नु ठिक हो, तर म उसलाई जान दिन्छु र तर गएर जब ऊ मेरो घरबाट टाढा हुन्छ, जब उसले चाहिँ महसुस गर्छ, त्यसपछि चाहिँ के हुन्छ, ऊ फर्केर आयो भने चाहिँ ऊ चाहिँ मेरो छोरा हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। ऊ फर्केर आयो भने चाहिँ ऊ के हुन्छ, मेरो छोरा हुन्छ। अनि साँच्चीकै त्यस्तै भयो। परमेश्वर अब यहाँनिर यसो हेर्दाखेरि हामीलाई मन लाग्यो बुवा किन घरमै बसिरह्यो, कुरोको त्यो छोरालाई यसो एकचोटि भेट्न जानु पर्थ्यो कि खर्च गर्दै गर्दाखेरि होइन, अब त्यहाँ के के भइरहेछ, त्यो अनिकाल परिसक्यो, त्यतिखेर जानु पर्थ्यो कि। अनिकाल परेर सुँगुरलाई खुवाइराख्दाखेरि पनि त्यो बुवा चाहिँ घरमै बसिरहेको कि, उसलाई लिएर आयो। अनिकाल परेर सुँगुरले खान्छु भन्ने कुरा खान नपाउँदाखेरि पनि त्यो छोरा के भयो, सुँगुरसँगै बसिरहेको, तर त्यो बुवा चाहिँ घरमै बसेर पर्खिरहेको क्या खासमा चाहिँ। अनि त्यतिखेर जब उसले भन्यो, ओहो मैले पाप गरेछु, मैले स्वर्गको विरुद्धमा र मेरो बुवाको विरुद्धमा पाप गरेछु भन्ने चाहिँ कुन बेला याद आयो उसलाई? जब अनिकाल परेर खानु पाएन त्यतिखेर मात्रै त्यो छोरालाई चाहिँ महसुस भयो। तपाईँले यहाँ हेर्नुभयो भने के छ, यहाँ उसले चाहिँ 17 पदमा, ल 16 पददेखि नै पढ्छु म यहाँनिर, ल 15, त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो, उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू छन्, भरपेट खाएर उबार्ने गर्छन्, म चाहिँ भोकले मरिरहेछु। होइन, चाकरहरू छन्, म चाहिँ मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। जुन बेला उसले महसुस गर्यो कि म तपाईँको छोरा भनिन योग्यको छैन, त्यतिखेर ऊ छोरा भयो क्या खासमा चाहिँ, होइन। त्यतिखेर चाहिँ के भयो, ऊ छोरा भयो। त्यतिखेर चाहिँ उसले म चाहिँ तपाईँको छोरा भन्न योग्यको छैन, मलाई तपाईँको नोकर जस्तो त बनाउनुहोस् भने उसले चाहिँ फर्किने चाहिँ उसले त्यतिखेर महसुस गर्यो कि खासमा परिवर्तन त्यतिखेर भयो। अब ऊ त्यति भइसकेपछि बुवालाई केही पनि मतलब हुँदैन। बुवाले तिमी योग्यको छैन भनेर भन्छ, भनेछ छैन। यहाँनिर हेर्नुहोस्, ऊ फर्केर आउँछ र त्यसै भन्छ 21 पदमा, ल त्योभन्दा अगाडिदेखि, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, त्यो धेरै टाढा छँदा उसको बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। अनि छोराले त्यो भनेपछि 22 पदमा के छ, बाबु चाहिँ आफ्नो कामदारहरूलाई भने सबभन्दा असल वस्त्र लगाइदेऊ, अनि त्यसपछि हातमा औँठी लगाइदेऊ, खुट्टामा जुत्ता लगाइदेऊ, पुस्ताइ राखेको पशु मारेर हामी आनन्द गरौँ। जब फर्किएर परिवर्तन भएर फर्केर आयो, जब उसको मनमा चाहिँ म मेरो घरमा जाँदाखेरि म छोरा भनिन योग्यको छैन भन्ने उसले थाहा भयो भने त्यतिखेर चाहिँ के भयो, छोरा भयो क्या खासमा। छोराको रिस्टोरेसन भयो। हाम्रो परमेश्वरसँगको सम्बन्ध सबै यो एउटा क्रिस्चियनिटी र अरू सबैमा फरक के छ भनेदेखि, अरू सबैमा चाहिँ धर्मीहरूलाई स्वर्ग लाने, पापीहरूलाई मार्ने आएको भन्ने छ। तर क्रिस्चियनिटीमा चाहिँ के छ, प्रभु येशू ख्रिस्ट धर्मीलाई होइन पापीहरूलाई बचाउन आए। तर पापी भनेर एक्सेप्ट चाहिँ गर्नुपर्छ क्या हामीले। प्रभु म चाहिँ पापी हुँ, म तपाईँको आराधना गर्न योग्यको छैन भनेर जब हामी यो मण्डलीको ढोकाबाट पस्छौँ, परमेश्वरको आराधना गर्न योग्य हामी भइसकेका हुन्छौँ कि होइन। जब तपाईँ त्यहाँबाट छिर्नुहुन्छ नि, त्यो छिर्नु हुँदाखेरि प्रभु तपाईँको यो पवित्र उपस्थिति हुने ठाउँमा म जाँदैछु, खास म चाहिँ योग्यको छैन भने जब हामी त्यो एटिच्युडमा आउँछौँ भने तपाईँ योग्य त्यतिखेर बन्नुहुन्छ क्या खासमा चाहिँ। त्यतिखेर परमेश्वरकोले तपाईँलाई स्वीकार गर्नुहुन्छ कि होइन। छोराले त अब उसले भनेन प्रभु म अब छोरा बने, तर बुवालाई मतलब भएन, उसले ऊ योग्य छ छैन भन्ने कुरा उसले सोचेको अनुसार हुँदै हुँदैन के।
तपाईँले तपाईँको बारेमा के सोच्नुहुन्छ, मैले मेरो बारेमा के सोच्छु, त्यसको त्यति भ्यालिड छैन कि खासमा चाहिँ। तपाईँको बारेमा के सोच्नुहुन्छ तपाईँ, it doesn't really matter. तपाईँ ठुलो मान्छे जस्तो लाग्छ कि सानो मान्छे जस्तो लाग्छ कि होइन, अरू मान्छेको बारेमा तपाईँले र मैले मेरो बारेमा र अरूको बारेमा सोचेको कुनै पनि महत्त्व छैन होइन। तर हामीले के को बारेमा सोच्छौँ, हामीले परमेश्वरसँगकोमा घरमा आउँदाखेरि, परमेश्वरको घरमा आउँदाखेरि चाहिँ प्रभु धन्यवाद, म तपाईँलाई आराधना गर्न योग्यको छैन, तर म आउँछु, सानोभन्दा सानो जसरी मलाई स्वीकार गर्नुहोस् भने जब हामी परमेश्वरको आउँछौँ भने उहाँले हामीलाई आफ्नो छोरा हाम्रो हातमा औँठी लगाइदिने, खुट्टामा जुत्ता लगाइदिने, मोटो पशु मारेर ल यसलाई मारेर ल सेलिब्रेट गरौँ भन्ने चाहिँ त्यतिखेर गर्नुहुन्छ जब हामीले आफूले आफूलाई नम्र पार्छौँ र योग्य छैनौँ भनेर सम्झिन्छौँ। तर जब हामी आउँदाखेरि चाहिँ अब परमेश्वरको त आयो त आयो, परमेश्वरले मलाई धन्यवाद दिनुपर्छ कि मैले यहाँ मेरो काम छोडेर आएको हो होइन। मैले त यहाँ मेरो कस्तो यहाँ चर्चमा नआइकन मैले काम गरेको मेरो अहिले कति कमाउँथेँ, $500 कमाउँथेँ, तर त्यो $500लाई छोडेर म आएको। प्रभु तपाईँलाई थाहा छ कि छैन? I want acknowledgement. मलाई चाहिँ प्रभु तपाईँले धन्यवाद दिएको चाहन्छु भनेर हामी कहिलेकाहीँ आउन सक्छौँ होइन। हामी के रूपमा लिएर आउँछौँ? मैले कति यात्रा गरेर आएको, कति ठुलो बलिदान गरेर आएको, कति ठुलो कुराहरू छोडेर आएको होला, कतिजना मान्छे त्यसरी आउँछन् पनि। तर जब परमेश्वरको घरमा हामी आउँछौँ भनेदेखि चाहिँ के छ, प्रभु तपाईँकोमा आउन म योग्यको छैन, धन्यवाद, म तपाईँलाई आराधना गर्न चाहन्छु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन, मलाई स्वीकार गर्नुहोस् भनेर जब हामी आउँछौँ भने त्यतिखेर तपाईँ स्वीकार हुनुहुन्छ कि खासमा। तपाईँले सोचेको भन्दा एकदम first will be last, last will be first परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो? हामी जो मान्छे एकदमै म त प्रभुको एकदमै राम्रो हो, अरू सब चाहिँ यस्तै हो भने चाहिँ ऊ चाहिँ लास्ट भइरहेको हुन्छ। हेर्नुहोस् कहिलेकाहीँ जो मान्छे चाहिँ प्रभु म चाहिँ अलिकति पापी नै हो है, अरूभन्दा अरू सबै त कस्तो राम्रो राम्रो देखिन्छ होइन, विश्वासी जस्तो देखिन्छ, म चाहिँ अलिकति कम छु, तर प्रभु मलाई तपाईँले अलिकति धेरै अनुग्रह गर्नुहोस्, म तपाईँको विश्वासी भन्नुको योग्यको छैन, I don't deserve भन्ने कुरा जब हामी भन्छौँ भनेदेखि परमेश्वरमा तपाईँ डिजर्भ भइसक्नुहुन्छ कि खासमा होइन। हाम्रो मान्छेसँगको सम्बन्ध पनि तपाईँ त्यही त हो। तपाईँले होइन तपाईँको साथीहरूसँग कुरा गर्नुहुन्छ नि, म त ठिक छैन नि होइन, तपाईँलाई एउटा ग्रेटफुलनेस, एउटा ह्युमिलिटी, परमेश्वरकोमा आउँदाखेरि चाहिँ आफैलाई नम्र बनाएर आउनु चाहिँ एउटा के छ, हामी अब वास्तवमै परमेश्वरको बारेमा भन्यो भने त हामी के हौँ र? हामी माटो त हो, हामी सब माटो, धुलोको एउटाबाट उहाँले सास फुकिदिनु भयो, अहिले सास फेरिरहेको त छौँ हामी। हामीले हाम्रो केसहरू कति सिरियस लाग्छ, हाम्रो कति सेन्सिटिभहरू हामी भइरहेको हुन्छौँ। यो कारणले त्यो छोराको आफ्नो कारण होला र त्यो कारण एकदम जायज पनि होला नि त, उसको दाइले उसलाई हेपेको पनि होला, पिरेको पनि होला कि के थाहा अब होइन। यस्तो भाइले त एक थप्पड दिएँ भने त्यतिखेर जमाना त दिन्थ्यो, अमेरिका जस्तो त थिएन होला त्यो समाज होइन। दाईहरूले त भाइहरूलाई एकदम पिट्छ होइन, हामीले पनि अब देखेकै कुरा हो, पिटेकै कुरा हो त भन्न मिलेन होइन। ठुलोले सानोलाई, कमजोरलाई त मौकामा त दिन्छ नि त अनि। तर के छ, त्यो कारणै भए पनि के छ, परमेश्वरकोमा जाँदाखेरि चाहिँ गड तपाईँ र म आउँदाखेरि प्रभु म तपाईँ यो आराधना गर्नु भनेको यहाँ हेर्नुहोस्, हामी अब को को मान्छेसँग के के हाम्रो व्यवहार छ भनेर भन्ला पनि at the end of the day तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले आराधना गरेर, मैले आराधना गरेर, परमेश्वरले हाम्रो आराधना स्वीकार गरेर हामीलाई ल I bless you भन्नुभयो कि भएन। आज हामीले यहाँ आएका छौँ होइन, 2 घन्टा यहाँ बसेका छौँ, गीत गाएका छौँ, सूचना सुनेका छौँ, के के भनेका छौँ, तर एउटा एक्टिभिटिज, एउटा प्रोग्राममा आएका छौँ कि एउटा जीवित परमेश्वरको आराधना गर्न हामी आएका छौँ। त्यो एउटा दुई फरक कुरा हो। हामी यहाँ जतिजना छौँ सबैजनाले परमेश्वरको आराधना गरेका छैनौँ। हेर्नुहोस् होइन, को छैन त्यो परमेश्वरलाई मात्र थाहा छ। मैले वचन प्रचार गरिरहेको छु, मैले आराधना गरेको ग्यारेन्टी छैन होइन, परमेश्वरलाई मात्र थाहा छ त्यो कुराहरू। अनि परमेश्वरले कसरी थाहा छ? तपाईँको हृदयमा हेरेर थाहा छ कि तपाईँको एटिच्युड अफ your heart, तपाईँको हृदयमा तपाईँले परमेश्वरको बारेमा सोच्दाखेरि कसरी सोच्नु। त्यो छोरा फर्किनुभन्दा अगाडि त्यो छोराले चाहिँ के छ विचार गरेको थियो, म तपाईँको छोरा भनिन योग्यको छैन, मलाई तपाईँको नोकरहरूमध्ये एकजना बनाउनुहोस् भन्ने एटिच्युडमा आयो। उसको दाईभन्दा माथि गयो कि त्यति नै खेर त्यो छोरा के भयो, त्यो घरको त्यो ठुलो छोरा त्यो घरको सबभन्दा महत्त्वपूर्ण भन्दा ऊ माथि गयो कि ऊ एकैचोटि, होइन? परमेश्वरले त्यसरी चाहिँ के गर्नुहुन्छ, हामीलाई गर्नुहुन्छ। त्यसकारण हाम्रो यो विश्वासको यात्रा, हाम्रो यो परमेश्वरको आराधनामा हाम्रा थुप्रै दाईहरू हुन्छन्, भाइहरू हुन्छन्, बुवाहरू हुन्छन्, आमाहरू हुन्छन्, काका काकीहरू हुन्छन्, होइन? त्यो सब एक ठाउँमा छ। तर at the end of the day सबभन्दा मुख्य कुरा चाहिँ के छ, हामी परमेश्वरकोमा आराधना गर्नलाई आएका छौँ कि किन आएका छौँ, होइन? तपाईँ मण्डलीभित्र आउनुहुन्छ भने तपाईँ आराधना गर्न आउनुभयो कि किन आउनुभएको? म यहाँ आएको छ भने म परमेश्वरलाई आराधना गर्न आएको कि किन आएको? कि मेरो आफ्नै इस्युजहरू छ, मुद्दाहरू छ, होइन? यो 2 घन्टाको समय हामीले चाहिँ परमेश्वरलाई आराधना गर्ने, हामी कोही कसैले आराधना गर्नमा अगुवाई गरिराखेका छौँ, कसैले गीत गाएर सहायता गरेका छौँ, कसैले वचन पढेर सहायता गरेका, हामी सबैको फरक फरक रोल हो, तर यसको केन्द्रबिन्दु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि हामीले परमेश्वरलाई ठिकसँग आराधना गरेका छैनौँ भने हामी यो 4 किसिमले हराएको मध्ये एक किसिम हुनसक्छ। कि हामी भेडा हराएको जस्तो हराएको छौँ, ए बाहिर गएर के के गर्छु, करियर बनाउँछु, नाम बनाउँछु भन्दा भन्दै परमेश्वर नै एकातिर पुगेको छ। कि सिक्का हराएको जस्तो चर्चमा एकदमै पास्टरकै काम गरे मान्छे ऊ त के छ विदेशमा दुबईमा गयो, कम्पनीमा काम गरे गरे, कम्पनीले जानिदिएकै होइन, हरायो, आफूले चाहेर पनि गर्न सक्दैन। त्यो चाहिँ के छ सिक्का हराएको जस्तो हराएको छ, कसैले केही गर्न सक्दैन, समथिङ ह्यापन, एक्सिडेन्ट भएर उसले हरायो भन्ने छ। अथवा छोरा जस्तो के छ आफ्नो भित्र हृदयमा चाहिँ लिएर यो सम्बन्धमा बिग्रेर, यो छोरा गएको चाहिँ के हो, सम्बन्ध बिग्रेर हो, होइन? सम्बन्ध बिग्रेको छ भनेदेखि सँगै बस्नु र जानुमा केही पनि फरक छैन। त्यस कारण सम्बन्ध बिग्रेर गएको जस्तो छौँ कि अथवा दाइ चाहिँ जस्तो, दाइ चाहिँ घरमै छ, काम गरिरहेछ, तर ऊ चाहिँ के छ सम्बन्धमा छैन, होइन? हराएकै थाहा नभएर हराइरहेछ, तर म हराएँ भनेर थाहा छैन। अनि हामीले चाहिँ कुन किसिमले हराइरहेछौँ? हामी भेडा जसरी हराइरहेछौँ कि भेडा हराएकोलाई चाहिँ खोज्नुपर्छ। हेर्नुहोस्, कतिजना मान्छे उनीहरू होइन यो करियरभन्दा यो राम्रो हो, यो कामभन्दा प्रभुको आराधना ठुलो कुरा हो, होइन, यो यसरी ओभर टाइमभन्दा पनि प्रभुलाई दिने आराधना, उनीहरूलाई चाहिँ भन्नुपर्छ। हामीले सिक्कालाई पनि खोज्नुपर्छ, अब त्यो कहाँ कहाँ कम्पनीमा गइरहेको कसो भइरहेको। तर रिलेसनलाई तोडेर जाँदाखेरि चाहिँ पर्खिनुपर्ने हुन्छ। भित्र मनमा परिवर्तन नभएसम्म फर्किए पनि हुँदैन, झन् झगडा हुन्छ। परिवर्तन भएर फर्किनुपर्ने हुन्छ। परमेश्वरकोमा हामीले के छ, परमेश्वरदेखि रिसाएर गइराखेकाहरू कतिजना हुन्छन्, कतिजना मान्छेहरूदेखि रिसाएर गइराखेका हुन्छन्। त्यसमा चूर्ण हृदय लिएर हामी गल्ती मेरो हो, गल्ती जसको पनि हुनसक्छ, होइन? हामी सबै गल्ती गर्न पोटेन्सियल छौँ। कुरा कसको गल्ती हुँदै होइन कि सब हजार गल्ती माफ त परमेश्वरले भन्नुभएको छ नि। तपाईँको जसुकै पाप भए पनि त्यो सिन्दुरे रङको गाढा पाप भए पनि त्यो के हुन्छ, हिउँ जसो सफा हुन्छ नि त परमेश्वरले भन्नुभएको छ नि। कसको गल्ती यो ठुलो कुरा होइन, तर भन्दाखेरि चाहिँ यो मेरो गल्ती हो, I have made mistake भनेर हामीले के गर्नुपर्ने हुन्छ, परमेश्वरकोमा जाँदाखेरि चाहिँ त्यसरी जब जान्छौँ भनेदेखि परमेश्वर तेरो गल्ती यो हो भनेर गर्नुहुन्न, तेरो गल्ती हजार गल्ती माफ भनेर उहाँले स्वीकार गर्नुहुन्छ। र स्वीकार गरिसकेपछि चाहिँ के हुन्छ, परमेश्वरसँगको सम्बन्ध, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भने त्यो म पापी हुँ भनेर स्वीकार गर्नुपर्छ। धेरै पटक सुसमाचार सुनाउँदाखेरि यो क्रिस्चियनहरूको सब मनपर्छ, पापी भनेको मन पर्दैन भनेर भन्छ, होइन? अब के गर्ने, होइन? हामीले आफूले आफूलाई पापी भनेर स्वीकार नगरेसम्म त परमेश्वरकोमा जानै सक्दैनौँ। तपाईँ स्वधर्मी भएर, म त धर्मी छु, अब डक्टरकोमा जानुहुन्छ मलाई रोग लागेको छैन भन्नुहुन्छ भने त डक्टरकोमा किन जाने, होइन? डक्टरकोमा जाँदाखेरि त मलाई त खै थाहा छैन, टाउको पनि दुखेको छैन, तर केही न केही भएको छ ए भनेर अनि डक्टरले तपाईँ रोग पत्ता लगाएपछि पो औषधि खान सक्छ त। मलाई त औषधि सौषधि चाहिँदैन, खाएको पनि छैन, म त नेपालबाट आएको हो, यस्तो औषधि सौषधि केही विश्वास छैन, होइन भनेर गर्छ भने जे गरे पनि हुँदैन। हेर्नुहोस्, अनि परमेश्वरकोमा चाहिँ हामी जानुपर्ने कुरा चाहिँ के छ, प्रभु म पापी हुँ, तपाईँका नियमहरू मैले तोडेको छु, तपाईँले जसरी जीवन जिउ भनेको मैले त्यसरी जिउन सकेको छैन, मलाई तपाईँले दिनुभएको जीवनलाई मैले ठिकसँग गर्न सकेको छैन, म पश्चाताप गर्छु र म जिउन चाहन्छु, मेरो कमजोरीहरूमा क्षमा दिएर मलाई स्वीकार गर्नुहोस् भनेर हामीले परमेश्वरकोमा आउँछौँ भनेदेखि बाइबलमा के लेखेको छ, तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भयो भने ती हिउँ जस्तै सफा हुनेछ, होइन? त्यसकारण तपाईँहरू कतिजनाले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नु भएको छैन भने प्रभु येशू ख्रीष्ट मात्र यस्तो हुनुहुन्छ जो पापीहरूको मित्र हुनुहुन्छ कि तिमीहरूको पाप क्षमा गर्नु क्रुसमा मर्नुहुने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? संसारमा अरू कुनै पनि देवी देवताहरू चाहिँ क्रुसमा झुन्डिएर मरेको छैन पापीको लागि। उहाँ क्रुसमा झुन्डिएर मर्नुभयो किनभने हरेक जो म पापी हुँ भनेर परमेश्वरमा फर्किन्छ उसको निम्ति चाहिँ क्षमा छ। त्यो क्षमा सबैको निम्ति छ र आज हामीले चाहिँ त्यो क्षमा पाउनुपर्छ। खालि नयाँहरूको लागि मात्र, हामी पुरानोहरूको लागि पनि, हामी घरमै बसेर चर्चमा बसेर पनि हामी हराइराखेको हुनसक्छ, होइन? हामी चर्चमा छौँ भन्दैमा परमेश्वरको एकदमै सम्पर्कमा छौँ भने 100% ग्यारेन्टी छैन। हामी के गर्नुपर्ने हुन्छ? प्रभु होइन, तपाईँको क्षमाको म योग्य छैन, तपाईँको आराधना गर्नको योग्य छैन, तर म कोसिस गर्छु, I will do my best. प्रभु मैले सकेको राम्रोसँग म तपाईँलाई गर्छु भनेर हामीले गर्न थाल्यो भने हाम्रो कोसिसमा, हाम्रो एक कदममा, हाम्रो एउटा झुकाइमा, हामीले एउटा गरेको नम्रतामा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ र उहाँले आशिष दिनुहुन्छ। जब उहाँले आशिष दिनुहुन्छ भने तपाईँको you're set for life भन्छ कि त्यसपछि तपाईँले चिन्ता गर्नु पनि केही पनि छैन। परमेश्वरले गड हेज एक्सेप्टेड you, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुभएको छ भने तपाईँले चिन्ता गर्नु पनि केही पनि छैन। तपाईँसँग परमेश्वर हुनुहुन्छ भने तपाईँले चिन्ता गर्नु पनि केही पनि छैन, होइन? मुख्य कुरो चाहिँ हामी परमेश्वरसँग आउँदाखेरि परमेश्वरले स्वीकार गर्ने तरिकाले चाहिँ के गर्नुपर्ने हुन्छ? आउनुपर्ने हुन्छ। अनि परमेश्वरले हामीहरू सबैजनालाई स्वीकार गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, धेरै पटक हामीहरू आफूले आफूलाई पापी भनेर सोच्न सकेका हुँदैनौँ। हामी तपाईँको सँग बसिराखेका हुन्छौँ, तर पनि तपाईँ परमेश्वरसँगको ठिक सम्बन्धमा बसिराखेका हुँदैनौँ। त कतिपटक त्यसकारण तपाईँले हामीलाई टाढा जान दिनुहुन्छ र हामी परिवर्तन भएर फर्क्यौँ भने, हामी पापी छौँ भनेर बुझ्यौँ भने प्रभु तपाईँले हामीलाई स्वीकार गर्नुहुन्छ। अनि प्रभु साँच्चैकै आज हामीले तपाईँ परमेश्वरकोमा यस मण्डली भवनमा हुँदाखेरि प्रभु हामीले आफूले जाँच्न सकेको होस्, तपाईँ परमेश्वरमा हाम्रा कमजोरीहरू, हाम्रा पापहरूलाई हामीले देख्न सकेको होस् र प्रभु तपाईँलाई हामी ठिक प्रकारले आराधना गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।